अर्को जुनी पाए नि आउनेछु खोजी खोजी, तिमीलाई नै पाउनेछु हावा सरर लमजुङे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
हे तिम्रो गाजल बिग्रिन दिँदिन, लालीको चाहिँ म जिम्मा लिँदिन। पिर नगर मन्जरी परान झन्झरी, बिग्रिन दिँदिन।
म एउटा सामान्य प्रश्न सोध्छु। अब यो निलो भएर निलो तुतो भने हो त? के हुन्छ यसमा? औषधि हुन्छ, त्यो त सबैलाई थाहा छ, तर यसमा के हुन्छ र त्यो रोग र किरालाई मार्छ? अब त तपाईँहरूले त 25-26 वर्षदेखि दल्दै आउनु भएको छ, यो त सामान्य बुझ्नु पऱ्यो नि त। यसमा हुन्छ के र यसले केले काम गर्छ भन्ने कुरा तपाईँले आज भनिदिनु पऱ्यो, मलाई सिकाउनु पऱ्यो, म त बाहिरको मान्छे हो। कप्पर सल्फेट भनेर हामीले इङ्ग्लिसमा भन्यो, त्यसमा तामा हुन्छ क्या हजुर। हो, त्यो तामा भन्ने तत्त्वले के गर्छ त, ढुसीका अङ्कुरणहरू, ब्याक्टेरियाका अङ्कुरणहरूलाई के गरिदिन्छ त, मारिदिन्छ। अनि त्यसले गर्दा तपाईँले जब लेप लाउनुहुन्छ त्यो घाउबाट चाहिँ ढुसी अथवा अन्य जति पनि ब्याक्टेरिया छन् त्यो चाहिँ छिर्न पाउन्न कि, बुझ्नुभयो? उहिले उहिले बुढा पुरानाले तामाको गाग्रीमा तामाको थालमा किन खान्थ्यो होला त? कुरा त्यही हो कि मान्छे जस्तै त हो त बिरुवा पनि, उसले पनि त हरेक कुरा गरिरहेछ त, होइन? हो, त्यही भएर यसमा चाहिँ त्यो तामा भन्ने तत्त्वले गर्दाखेरि के हुन्छ त, तपाईँको रोगलाई है, किरालाई चाहिँ अलिकति यो पक्षलाई चाहिँ नभनौँ, यो मुख्यतया रोगको लागि चाहिँ तपाईँको के हो त काम गर्ने चाहिँ औषधि भन्नुहोस् तपाईँहरूले, होइन? अनि फेरि यो चुना चाहिँ किन हाले होला त? यो मात्रै हाले भइहाल्थ्यो त, यो चुना चाहिँ किन हाले?
त्योमा पनि के त चुनढुङ्गा कपर सल्फेट भयो।
हजुर, तपाईँले हामीले निलो तुता त हाल्यो होला, निलो तुता काम बुझ्यो, यो चुनाको काम चाहिँ के होला त?
त्यस्तै त्यस्तै
हजुर, अब तपाईँको के छ त भन्दा यदि तपाईँले निलो तुता मात्रै लगाएर हाल्नुभयो भने के हुन्छ त, त्यो तामाले फेरि डढाइदिन्छ कि, बोक्रा खुइलाइदिन्छ, पात डढाइन सक्छ, अनेक हुनसक्छ, हो, मुनाहरू पनि डढाइन सक्छ। त्यही भएर त्यसलाई सन्तुलन गर्नलाई चाहिँ के हाल्यो त, चुना हाल्यो है। र अब एकजनाले तपाईँहरूले, हजुर, यसमा चाहिँ क्याल्सियम कार्बोनेट छ है।
तत्त्व के छ सर?
तपाईँले यो कमेरो पनि छ नि हाम्रो यो स्थानीयमा, यहाँ कमेरो चाहिँ हुँदैन हो, त्यसैलाई चाहिँ प्रोसेसिङ गरेरै बनाएको यो ढुङ्गा हो यो चाहिँ, यति कुरा बुझिदिनुहोस् है, चुनढुङ्गै हो, त्यसलाई चाहिँ प्रोसेसिङ गरेर बनाएको चिज हो। यसमा क्याल्सियम पनि हुन्छ, केही हदसम्म चाहिँ क्याल्सियम पाउन भन्न त सकिन्छ, तर यति पुग्छ भनेर चाहिँ ठ्याक्क भन्न चाहिँ सकिँदैन है। त्यो चाहिँ भयो। अब यी दुइटा अब तपाईँहरूले मलाई भनिदिनु पऱ्यो, यो दुइटाको प्रोसेस बनाउने प्रोसेस कति मिलाउनु भएको छ आजसम्म, होइन? अस्ति त्यहाँ 7 नम्बरमा एकदम राम्रै भयो क्या, हाम्रा प्राविधिकहरू जो हुनुहुँदो रहेछ जेटीहरू, तपाईँहरूले लगभग लगभग यहाँ प्रायःले कृषि नपढे पनि गर्नुभएको छ। यो कति मिलाउने कति पानी हाल्ने भन्ने कुरा चाहिँ कसरी गरिराख्नु भयो, एकजनाले सेयर गरिदिनुहोस्, त्यसपछि चाहिँ म थपाउँला। एकजना उठेरै भन्दै पनि हुन्छ। यो नुलो तुता र चुनाको आज हामी पेस्ट बनाउँछौँ है। अहिले मिश्रणको कुरा मैले एकछिनमा भनौँला। अहिले हामी पेस्ट बनाउँछौँ।
हामी मेरो लाए अनुसार त दुईजना हाल्न भयो नि, जस्तो एक चिया खाने गिलासमा निला तुतो हालेपछि
1 2 3 भन्दा 1 2 3 1 केजी
मुनाफा दिए पनि नदिए पनि
2 केजी 1 केजी निला तुतोमा 2 केजी चुना, होइन?
हजुर,
अनि त्यसपछि 3 लिटर पानी।
3 लिटर मात्रै?
3 लिटर होइन, 1 केजीमा 3 लिटर त हुँदैन।
1 केजीमा? अलि भएन है, अलि भएन। ठिक छ, उहाँले भन्नु खोजेको रेसियो मिल्न मिल्न आएको छ, तर पानी मिलेको छैन है। अनि तपाईँ पेस्ट बनाउँदै हुनुहुन्छ कि फेरि के बनाउनुहुन्छ त्यो पनि भनिदिनु पऱ्यो।
होइन, पेस्ट मिश्रण होइन,
पेस्टकै कुरा गर्नुभएको छ। पेस्टमा अझै भएन, थोरै मिलाइदिनु पऱ्यो। त्यहाँ के लेखाएको छ हेर्नुहोस् त, तपाईँहरूले त्यहाँ दिएको ठाउँमा पेस्टमा हेर्नुहोस् त, पेस्टमा हेर्नुहोस् त। खै त एकजना मात्रै हो त, अनि तपाईँहरू सबै स्याउ किसान भनेर ल्याएको होइन त, हामीले भन्नु पऱ्यो त अरूले। खै
होइन, बिग्रिँदैन, हाल्ने तरिका के थियो, मिल्यो कि मिलेन भन्न खोजे मात्रै क्या। मिलेन भने चाहिँ सरले बताउनु चाहिँ यही अनुसारले हाल्ने भन्न खोजेको थियो। के होइन, के घस्ता थियो भने पनि भयो त, मुकुटो मुकुटो दियो पानीले घस्ता थियो भने पनि भयो।
कसले गर्छ त घर?
1 लिटर पानी 1 लिटरै हुनु पऱ्यो।
होइन, त्यो त तपाईँको बोट कति छ, आज हामी 1 लिटरको कुरा गर्छौँ होइन। सुन्नुहोस् है त, मिश्रण भनेको 1% हो, यहाँ ध्यान दिनु होला है। मिश्रण भनेको 1%, त्यो भनेको के छ त, 100 लिटर पानी सम्झिनुहोस्, 1 किलो चुना 1 किलो निलो त। अहिले म भन्छु है फेरि यो किन एक एकको कुरा भइरहेछ भन्ने कुरा।
खासमा के हो त भन्दा पहिला हामीले मिलाउने एक एक नै हो। अनि जब तपाईँले त्यहाँ सबैले हेर्नुहोस्, चक्कुमा खिया देखाइदिएको छु मैले, सबले हेर्नुहोस् त्यहाँ राम्रोसँग। जब तपाईँले त्यो दुइटालाई एकैचोटि मिसाउनुहुन्छ र घोल्नुहुन्छ अनि त्यो सफा काँटी अथवा चक्कु डोब्नुहुन्छ, त्यो खिया देखियो भने बल्ल चुना थप्दै जाने हो। पहिले तपाईँले एकमा दुई हाल्नुभयो भने के हुन्छ त, त्यो चुना कहिलेकाहीँ बढी भएर त्यो तामालाई नै एकदम निष्क्रिय पारिदिन सक्छ क्या। त्यही भएर सिधै एक र दुई भन्ने अब तपाईँहरूले बुझ्नु भएन है। पहिला एक एक हो, त्यसपछि परीक्षण गर्ने। फेरि परीक्षण गर्न भुल्यो भने फेरि खुल्किन्छ है पुरै। फेरि तपाईँहरूले यो पनि गल्ती नहोस् कि एउटाले आएर एक एक सिकायो मेरो डढ्यो, त्यो होइन। पहिला सबै कुरा ध्यानसँग सुन्नु पर्यो। पहिला मिसाउने एक एक, तर मिसाइसकेपछि काँटीले अथवा सफा चक्कुले परीक्षण गर्ने। अब हामी 1 लिटरमा, 1 लिटरै सम्झिनुहोस्। अहिले 1 लिटरको लागि के छ त, 100 ग्राम निलो तुता लिएँ है। 1 लिटर पेस्ट है, मैले भनिरहेको छु। पेस्ट बनाउनु, पेस्ट भनेको मिक्सरको तुलनामा अलिकति बाक्लो हुन्छ। यो जस्तो अहिले ठुल्ठुलो हाँगा काट्यो नि हामीले, घाउ बनाएको छ नि, यहाँ त अलिक कम काटेको छ क्या हो, त्यस्तोमा चाहिँ लाउने र फेदमा लाउने है। भने अहिले बजारमा आएको त्यो लाउने नलाउने भन्नुहुन्छ नि, त्यसमा म केही बोलिनँ है, किनभने अब त्यो कम्पनीले बनाएको चिज हो है, त्यस परीक्षण हुन नि बाँकी छ। तर मैले चाहिँ तपाईँलाई यो लाउनुहोस् भन्छु है, यो बनाएरै लाउनुहोस् है।
यो फिटिङ त्यो भएको होइन।
सामान्य तपाईँले बुझ्नु हामी 24 घन्टा
धारो एउटा मिल्यो मिल्यो।
त्यही भएर राम्रो नराम्रो भन्दा पनि मैले चाहिँ यो गर्नु है। बजारमा कास्टिक सोडा भन्ने पाउँछ, त्यो पनि ल्याएर छोड्नु भयो भने अलिकति नियन्त्रण चाहिँ हुन्छ।
बहुत पनि दिन्छ सर, अहिले बहुत गाईको
त्यो त भन्न बाँकी नै छ, म भन्दैछु। अनि गाईको गोबर त भइहाल्यो, अब त्यो त हामी पञ्चामृतमा हामी आफै बनाएर के अरे सधैँ के भन्छ गुरु त्यसलाई, गाईको गोबर
नै हो।
अझै एउटा राम्रो के भन्छ,
सुनपानी भने जस्तै हेर।
यसमा एन्टिब्याक्टेरिया भनेको ब्याक्टेरिया।
यिनीहरू हो, यिनलाई यसलाई चार धेरै लामो छ होइन, यसलाई चार आँखामा हानिदिनुहोस्। यो टक छ, यसलाई खुल्ला छोड्नुहोस्। बिमा यहाँ बनिसकेको छ, अर्को वर्ष यो परिपक्व बिमा बन्छ, अर्को वर्ष हामी यहाँ आउँछौँ। अहिले वर्ष यो बर्ड्स छ होइन, बर्ड्सको कारणले यहाँ राख्ने, आफूले राख्न मन छैन, म फल लाग्दिनँ, म रुख बनाउँछु, बिमा बनाउँछु, 2 वर्ष 1 वर्ष पछि लाग्छु भने डाइरेक्ट 1 वर्ष यहाँ दिएकै हो, 1 वर्ष यहाँ दिएकै हो, 4 वर्षको यही हो। तपाईँ जति नजिक आयो त्यति भयो। अर्को वर्ष 3टा बिमा आउँछ, यस्तो खाले बिमा 3वटा बिमा आउँछ। हाम्रो फाइनल रूपमा छाँटकाँट भनेको यही हो क्या, काँटछाँट गर्ने यही हो। तर हामी यहाँसम्म छैनौँ, 4-5 वर्ष लाग्छ होइन। त्यही भएर सुधार गर्नुपर्ने हाम्रो कुराहरू
च्याउ लागेपछि
अब यत्रो हाँगा छ, ठिक छ, यसलाई बिमा जानुहोस्। यसमा तपाईँको 1 2 3 4 5वटा छ, 5 मध्ये मैले एउटै राखेँ, एउटै राख्यो भने यसले दाना पनि दिने, अर्को वर्षलाई बिमा पनि बनायो, अर्को वर्ष नि फल मरेन।
त सेवै लाग्दैन कि
त्यो नलाग्न मैले भनिहालेँ नि त, दबाएर हामीले फल लगेपछि तपाईँलाई अब बिहान खाजा खानुहुन्छ होइन, खाजै पेटभरि टन्न, त्यो दिन केही मिठाई पायो भने 2 रोटी खाने ठाउँमा त्यो दिन 4 रोटी खाइदिएपछि दिउँसो 2 रोटी घट्ला कि नघट्ला? यो पनि त्यही त हो त। अनि आफै दिमाग युज गर्नुहोस् क्या, यो भन्न सजिलो छैन, सम्झाउन धेरै गाह्रो हुन्छ।
तपाईँले भनेर त्यो भने जस्तो भने जस्तै अब यो वर्ष मानव स्याउ फल्छ, त्यो अगर पछिल्लो वर्ष फल्ने चाहिँ अहिले लाग्ने त होइन नि त बिमा। एकछिन एक भनौँ न, लाग्ने होइन नि त।
अरे तपाईँ गुरु यो बुझ्नुहोस्, यो बिमा होइन, यो बिमाले यहाँ फल दिन्छ, फल दिइसकेपछि त्यो दाना पालेर त्योभन्दा खुराक ज्यादा छ भने त्यही फल लागेको ठाउँबाट बिमा अगाडि सर्छ कि जन्माउँछ। यहाँ फल लाग्यो, यहाँ हामीलाई चाहिएको यो बिमा छ नि, यस्ता पिनहरू, यो पिन भर्नुहोस् क्या पहिला। बिमा त बन्दैन, मैले अघि गाँठामा लौ भने नि बिमा बन्दैन भने अर्को वर्ष रिङ तयार हुन्छ। रिङ बनाउनुहोस् तपाईँ, रिङ पनि अघि देखाएको थिएँ मैले, उता देखाउँला। यो रिङ अर्को वर्ष यहाँ रिङ छोड्छ, यिनी ठाउँमा यो जहाँ रिङ यहाँ यो टुप्पाबाट अगाडि बढ्यो भने यहाँ रिङ छोड्छ होइन, नत्र यहाँ रिङ छोड्छ। हामी रिङ रोक्यौँ भने रिङ पछिबाट बिमा पाउँछ क्या। अब यो यहाँ भऱ्यौँ भने यिनी हाँगा यताउता फैलाएर टुप्पाबाट फल लिनुभन्दा यो टुप्पा तपाईँ यहाँबाट फल लाउनुहोस् न। यो कति राम्रो भइरहेको छ। तपाईँको फुजी स्याउ देख्नुभयो होला, हाम्रो यहाँ फुजी स्याउको बोटाहरू त देख्नुभयो होला नि। फुजी स्याउको तरिका नै यही हो नि त। तर के हो, त्यो एउटा रुखको एउटा जरा लाग्छ, यति मोटो मात्रै स्याउ हुन्छ, सानो स्पेसमा आएको हुनाले फुजी त्यो तरिकाले भयो। तर कटिङ चाहिँ यो पनि फुजीको तरिका हुनु पऱ्यो क्या, स्याउ यसमा भर।